नमस्कार, आज हामीले चाहिँ 46 नम्बर पाठ हेरौँ है त। 46 मा के नम्बर के रहेछ पढाइ भन्दा सायुक ख्वाली रहेछ। सायुक भनेको चाहिँ अब के सिम्पल भाषामा भन्ने हो भनेदेखि हुर्काउनु, खुवाउनु, जनावरलाई खुवाउनु, हुर्काउनु भनेको, जनावरलाई खुवाउनु, हुर्काउनु, पालन गर्नु भनेको। युग भनेको त हामीले अस्ति नै पनि पढ्यौँ। युग भनेको के अरे हुर्काउनु। जस्तो खेउयुग भनेको के नि पढाइ, त्यसमा पनि युग आएछ हेर्नुहोस् त। शिक्षालाई के भन्छ नि ख्यो, ख्यो भनेको पढाइ, युग भनेको हुर्काउनु, ख्योग भनेको के नि पढाइलाई हुर्काउनु, शिक्षा भयो। फे भनेको के नि सिकाइ, अनि फेयुग भनेको के हो नि सिकाइलाई हुर्काउनु, युग भनेको हुर्काउनु बढाउनु भनेको हो के अरे। अब यसलाई सिम्पल भाषामा सायुग भन्ने बुझ्ने बित्तिकै के के सिक्न पर्छ भन्दा यसलाई म अलिक थोरै छुट्टै बनाउँछु न, यहाँ लेख्न अलिक फोहोर देखियो। सायुग भन्ने बित्तिकै के के जान्न पर्यो भन्दा थोङमुल भन्ने जान्न पर्यो, थोङमुल है। अनि यसलाई थोङमुलको सिनोनिम छिमसुङ पनि भन्छ। छिमसुङ, छिमसुङ भनेको चाहिँ अलि नेपालीमा कम के अरे कम बोलिने शब्द, अलिकति प्राणी भन्ने जस्तो शब्द हो, सिनोनिम भन्दा पर्यो। यसलाई चाहिँ खिउदा भनेपछि भयो, खिउदा। ल थोङमुल छिमसुङलाई खिउदा गर्नु, यो भनेकै सायुक हो। ल यसको फाइल अहिले हेरौँ ल, यसको मैले फाइल बनाएको छु, एकैचोटि हेरौँ ल, एउटा एउटा हेर्नुलाई समय खर्च हुन्छ, ए पहिला सर्र हेरौँ र अनि एकैचोटि हेरौँ ल है त। ल सार्यो भनेको के रहेछ नि दाना रहेछ, कति कति यति बनाएर पढ्ने। ल सार्यो भनेको चाहिँ मगी हो, मगी भनेको दाना, दाना। खुब्य भनेको के हो नि प्रदान गर्नु, प्रदान गर्नु। तलब पनि यसैबाट आएको, खुब्य भनेको तलब चाहिँ प्रदान हुने कुरो भएर तलब पनि यसैबाट आउँछ। ल वल भनेको के अरे महिना, खुब भनेको के रहेछ नि प्रदान गर्नु, महिना महिनामा प्रदान गर्ने भनेपछि के रहेछ तलब, त्यसलाई खुब्य भनेको प्रदान गर्नु, छुदा, छेगोङहादा है त। अब टोली अगाडि बढ्यो। सो भनेको गोरु अथवा गाई हो, सो भनेको। अब यसमा चाहिँ सुसो भन्यो भने के भयो नि सुसो भन्यो भने के भयो नि भाले, भाले गाई, भाले गाई होइन। आम्सो भन्यो भने के भयो आम्सो अथवा सुसो, आम्सो भन्यो भने के भयो गाई नै भयो। यसलाई चाहिँ गोरु भनिदिउँ न है, गोरु। अब कोरियाको चाहिँ हान ऊ भन्यो भने ऊ भन्यो भने यसलाई सोको सट्टा हामीले ऊ लेखौँ त एकदमै राम्रो हुन्छ। ऊ भनेको पनि के रहेछ अरे गाई, गोरु, गाई भनेको रहेछ। हान ऊ भन्यो भने के भयो त अब कोरियन गाई, कोरियाको अब ट्रेडिसनल लोकल गाई भनौँ न, कोरियाको लोकल गाई, उहाँको गाई, हाम्रो लागि भएन। अब वाङ, वाङ अथवा वाङसो भन्यो भने, वाङ अथवा वाङसो भन्यो भनेदेखि फेरि यसको अर्थ हुँदैछ अब अलि अब गोरु नभइकन अलि साँडे, के साँडे, साँडे भनेको जुन हाम्रो पशुपति मन्दिरको अगाडि छ नि ढक्क बसेको हो, त्यो ठुलै भन्ने अर्थ चाहिँ बुझिन्छ। ल सो ऊ यस्ता यस्ता पढियो। अब यसलाई है याङ भनेको पालन भन्ने पढ्नुहोस् है। याङ भने के अरे पालन गर्नु। याङका मिनिङ के के आउँछन् भन्नुहोस् त ल, सबै याङलाई लेखौँ त याङका मिनिङहरू। याङ भन्यो भने पालन हुन्छ अरे, अनि अर्को के हुन्छ पेयर भन्ने हुन्छ, अर्को के हुन्छ भेडा भन्ने हुन्छ, अनि मात्रा भन्ने हुन्छ, अनि विदेश भन्ने हुन्छ। ल याङका मिनिङ त्यति यति हुन्छ है। पालन, पेयर, भेडा सबै हुन्छन्, बरु भेडा भन्ने कम हुन्छ, बरु भेडा नपढे नि हुन्छ, बरु अरू सब पढ्नुपर्छ। ल याङ ऊ भन्यो भने के रहेछ ऊ भने हामीले भर्खरै के पढ्यो अरे गाई, गाई पालन भन्ने। यसका सिनोनिम अहिले लेखौँला, अहिले यहाँ फोहोर भयो। थोइजी भने के अरे सुँगुर भनेको, थोइजी भनेको सुँगुर भयो। सुँगुरको त खासै अब त्यस्तो सिनोनिमहरू भेटिन्न। सुँगुरको चाहिँ नाक चाहिँ युनिक टाइप भएको, चार खुट्टा भएको, यस्तो यस्तो भन्ने व्याख्या आउन सक्छ। याङदोङ भन्यो भने कुखुरा फर्म रहेछ। अब यसलाई हरेकलाई है के अरे सुँगुर फर्म, सुँगुर फर्म मैले अहिले कुखुरा फर्म भनेको छु, साथीहरूले समातिहाले मलाई। अनि यो सबैको चाहिँ नोङजाङ भन्न सकिन्छ। नोङजाङ भन्ने टिपिराखौँ भने जेमा पनि, जस्तै उदाहरणको निम्ति हेरौँ भने सो नोङजाङ, थोइजी नोङजाङ, अरू थाक नोङजाङ भनेर भन्न पाइयो। सबैमा नोङजाङ जोड्न पाइयो, सबैमा। मैले यतिमा लेखेँ, त्यसो गर्दा ठाउँ बच्छ, न त जम्मैमा जोड्न पाइयो है। यहाँ सबैमा मनमनै लेख्नु होला तपाईँहरूले। याङदोन भनेको चाहिँ कुखुरा के अरे सुँगुर रहेछ, सुँगुर। यसलाई चाहिँ थोइजी उरी पनि भन्छ, थोइजी। अनि के भन्छ अरे उरी, उरी भने के हो नि हामी, हुन हामी पनि हो, उरीको अर्थ चाहिँ घर भन्ने नै अर्थ आउँछ के, हामीले भेटाइन्न र हो, सुँगुरको घर भन्नेबाट आएको। अब थोएजी नोङजाङ भन्न नि पाइयो यसको सिनोनिम। ल यसलाई सम्झिराख्नु होला। अब थाक भनेको कुखुरा, तर यसलाई चाहिँ खे भनेर पढिनुहुन्छ। खे भनेको नि कुखुरा। ल खे भनेको कुखुरा जनाउने शब्द कहाँ छ त खै? खेरान। ल यहाँ पनि रहेछ, यहाँ एउटा रहेछ, अर्को के पढियो अरे? खेरान भन्ने थियो, यहाँ लेखेँ मैले खेरान। खेरान भनेको के अरे? कुखुरा, अन्डा। यसको सिनोनिम के हो नि? थाल, थालको आल, थाल भनेको के अरे? थाक भनेको के अरे? कुखुरा, अनि त्यसको चाहिँ आल, आललाई गर्दा थालग्याल, थालग्याल भन्यो भने कुखुराको अन्डा है त। अब सो अस्ति नै हामीले के अरे लोकल कुखुरालाई के लेखेका थियौँ रे? सुत्थाक। यति आउँदैन, नटिकम भयो है त। ल के अरे थोजोङ थाक, थोजोङ थाक लोकल कुखुरालाई त्यति नआउने भएको न नपढौँ। ल अब यता जाऊँ। अब यसलाई नोङजाङलाई चाहिँ के अरे थाक नोङजाङ भन्न पाइयो। यसलाई के भन्न पाइयो अरे? थाक नोङजाङ। यसको अर्थ के भयो ल भन्नुहोस्? कुखुरा फर्म। तर कहिलेकाहीँ यसलाई काट्नु पनि सकिन्छ, थाकचाङ भन्न नि पाइयो, झन् छोटो बनाएको ल है त। अब याङ भनेको भेडा भयो के अरे? याङका मिनिङ हामीले अहिले सबै के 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 लेखियो। भेडा भयो। भेडा भन्ने बित्तिकै तपाईँले थल भन्ने सम्झिनु होला। थल भनेको के अरे? रौँ भन्ने सम्झिनु पर्यो। ओरी भनेको हाँस हो। हाँसको चाहिँ एउटा एउटा गर्न पर्यो भने मारी भन्न पर्छ। अहिले सेमारी छ, अहिले हाँस चाहिँ कतिवटा छ? सेमारी छ। तर यसको पेयर जोड्न पर्यो भने फुबु पनि भन्छ अनि साङ पनि भन्छ। फुबु भन्यो भने दम्पति भन्ने अर्थले भन्यो है, हाँसका दम्पति भन्न नि पाइयो। अनि अर्को चाहिँ फुबुका साङ भन्यो भने के भयो? जोडा, जोडा अथवा जोडी है। माल भनेको घोडा हो, मोडा होइन। माल्छा भन्यो भने के भयो नि? माल्छा घोडे गाडी, घोडे गाडी भयो, त्यो पनि सम्झेर। र थोक्की, थोक्की भने के अरे? खरायो। यसको पनि कहिलेकाहीँ थल भन्ने आउन सक्छ है। कहिलेकाहीँ फेरि यसको के भन्छ भन्दा खाजुक भन्ने आउन सक्छ। खाजुक भन्ने के अरे? छाला। कहिलेकाहीँ छालाको निम्ति पनि यसलाई पालिँदैछ, मासुको निम्ति, छालाको निम्ति र अनि रौँका निम्ति भनेर त्यस्तोमा व्याख्या आउन सक्छ। यो चाहिँ खरायो भयो। ल अब घरपालुवा जनावरलाई के भन्थ्यो नि? घरपालुवालाई कहाँ लेखौँ? यहाँ लेखेँ है त मैले, खाछुक भन्छ। अनि एवान तोङमुल भने के? एवान थोङमुल, यता मैले लेख्न आउने थिएन, छोपियो। एवान थोङमुल, त्यही पनि हेरौँ अब कति बुझिन्छ। एवान थोङमुललाई मैले यहाँ लेखेँ, यहाँ छोपिन्छ। यसलाई ठुलो अक्षर पनि बनाऊँ, ए वान थोङमुल। यो भने के? पेट एनिमल। पेट भनेको, पेट भन्नाले के नि? पेट एनिमल भने के हो? खाचुक भन्नाले घरपालुवा जनावर भइहाल्यो। यसको एन्टोनिम फेरि के हो? घरपालुवा जनावरको एन्टोनिम मैले यहाँ पो लेख्न पर्यो है, काम चलाउ गर्नु पर्यो। ठाउँ साँगुरो भयो। यासेङ थोङमुल, यासेङ थोङमुल, यो भनेको जङ्गली जनावर हो, जङ्गली है। अब खाचुक भनेको नि डोमेस्टिक हो, यो जङ्गली हो, एन्टोनिम भयो। यो एवान थोङमुल भनेको ए भनेको के अरे? माया, वान भनेको के हो नि? चाहेको, मायाले चाहेको जनावर, मायाले चाहेको भन्नाले कुकुर बिरालो। ल अगाडि बढौँ है त, कुरा सकिए जस्तो छ। अब यतिलाई सँगै हेर। हो धेरै पो छ त यहाँ त। सार्यो अथवा मगी भनेको दाना रहेछ, बुझिहाल्नुहुन्छ। अब उसको लागि खानको निम्ति भन्ने भइहाल्छ, खानको निम्ति, हुर्काउनको निम्ति भन्ने हुन्छ। छिप भनेको पराल भयो, पराल भयो। तर अब पराल त अलि सब राम्रो भएन। पराल त पराल, के को पराल? धानको पराल भन्ने भने फ्य अनि चिप, फ्य चिप भन्यो भने धानको पराल भयो। अब मिलचिप भन्यो भने के को भयो? गहुँको पराल भयो, गहुँ धान। अब त्यति आउँदैन। फोरी, फोरी चिप भन्यो भनेदेखि अब नेपालीमा के भन्छ? जौको पराल भयो। त्यो धेरै नआउने कुरा हो, यो चाहिँ पराल भन्दो रहेछ छिपलाई है त। अनि फागाजी भनेको चाहिँ यसको चाहिँ ओरिजिन कहाँबाट आएको भन्दा तपाईँले फाक भनेको जान्नुहुन्छ। फाक भनेको के हो? लौका, लौकाबाट अनि बिग्रेर आएको लौका। त्यस्तो चाहिएन फेरि, त्यो धेरै जान्न त परेन। लौकाबाट, फाकबाट, फाक भनेको के अरे लौका। पहिला पहिला हिस्ट्री हेऱ्यो भनेदेखि त कहाँ यस्तो प्लास्टिक धातुको हुन्थ्यो र, लौकाको डल्लोलाई चाहिँ च्याट्ट सुकेपछि काट्दा रहेछन्, अनि डाडु जस्तो हुँदो रहेछन्, अनि जे जे काम गर्दा रहेछन्। औषधि गन्ने हिसाब निकाल्ने हो कि पानी निकाल्ने हो कि के के गर्नुपर्ने, उति बेलाको कुराको कुरा भयो त होइन। ल, फागाजी भनेको चाहिँ पानी उठाउने भाँडो, यसको व्याख्या पनि छ होला, मैले लेखेको छु होला। बनेको चाहिँ योबाट रहेछ। यसले औषधिहरू नाप्ने, दानाहरूलाई दिने हुँदो रहेछ। अब यतापट्टि के लेखिएको रहेछ, पहिला यो सकेर यता जाउँला कि पहिला त्यता जाऊँ। खुफिकी भनेको खुवाउने मेसन भयो के अरे, यसको व्याख्या हेरौँला। सार्यो जो, अब के अरे सार्यो भनेको चाहिँ जो भनेको भाँडो, जो भनेको भाँडो है, जहाँ पनि सुजो भन्यो भने के भयो? पानीको भाँडो। जो भने के अरे भाँडो, सार्यो भने के अरे दाना, दानाको भाँडो है। यो अटोमेटिक हुन पनि सक्छ, म्यानुअल हुन पनि सक्छ। हाम्रो घरतिर चाहिँ कस्तो हुन्छ, दाना दिने भाँडो अलि अर्कै हुन्छ भने अब कोही कोही अटोमेटिक सर पनि होला, जे भने भाँडो। खुबसुगी भनेको खुब भनेको प्रदान गर्नु दिनु है। हामीले खुब भन्ने प्रदान गर्नु दिनु भनेर कहिले पढियो? पढियो। सु भने के हो नि? पानी। गी भनेको मेसिन, पानी प्रदान मेसिन। कति सजिलो, तपाईँले छुट्टै घोक्नै पर्दैन, पानी प्रदान मेसिन है त। ल, फ्याब सार्यो भनेको, फ्याब भनेको त मिक्स भनेर पढेकै छौँ हामीले होइन। मिक्स, मिक्स दाना, दाना मिक्स भनेको। अनि छोसार्यो भनेको अहिले नयाँ शब्द आयो। छोसार्यो भनेको चाहिँ दाना नभइकन जस्तो अब घाँस हुनसक्छ, घाँस होला, पराल होला, मकैको डाँठ होला, मकैको खस, मकैको बाहिर खोसेलो भन्छ है, खोसेलो होला, हो त्यस्ता कुरालाई चाहिँ छोसार्यो भन्दो रहेछ। अन्न होइन, अन्न बाहेकको अरू सबै कुरा, घाँस जन्ने कुरा सबै भयो है त। यसलाई नेपालीमा के लेखौँ भन्नुहोस् त ल, घाँसपातै लेखिदिउँ है त, घाँसपात भनौँ है। अब त्यो शब्द त्यस्तो आएन। खुपिगी भनेको यसलाई नेपालीमा के भनौँ? प्रदान गर्ने, प्रदान गर्ने, दिने भन्ने भयो। फिडर भनेको खुवाउने भयो। खेर्याङ भनेको अब कप भनेको त कप भइहाल्यो है। खेर्याङ भनेको मापन। तपाईँहरू चाहिँ अब के पछि फर्म खोलिसकेपछि केमा फर्म लाउनु पर्यो, मेजरमा फर्म लाउनु पर्यो भने त्यसलाई खेर्याङ भन्छ। मेजरमा फर्म लगाइयो भने मेजरमेन्ट भन्ने हुन्छ नि, हामी स्किल टेस्टलाई माथि देख्नु भएन, यस्तोमा पानी हालिराखेका हुन्छ नि कोही कोहीले, हो चाहिँ खेर्याङ भनेको चाहिँ मेजरमेन्ट डिपार्टमा फर्म भर्न पनि सकिन्छ। मेजरमेन्ट कप, नाप्ने कप, सिम्पल कुरा है, एकदम सहिलो छ, गाह्रो छैन। तपाईँ नयाँ पहिलोपटक हेर्दा गाह्रो लागे पनि नयाँ यसो तपाईँलाई गाह्रो यो फागाजी नयाँ हुनसक्छ, यो नयाँ हुनसक्छ। अरू त हेर्नु न, सूत्र प्रयोग गर्नुहोस् त। जो भने के रहेछ अरे भाँडो, सोत भनेको जो भने के हो नि, सोत भनेको यसरी पढ्नुहोस्, तपाईँहरूलाई सहिलो हुन्छ, पुरै घोक्न पर्दैन। कोही कोही साथीहरूले मजाले घोकेका हुन्छन्, घोके नै हुन्छ। कसरी हुन्छ, तपाईँले हाफ बोइल गर्ने हो कि फ्राई गरेर खाने हो कि काँचै खाने हो, जसरी हुन्छ खाने जिउ बनाउने चाहिँ गर्नु पर्यो। कुन आइडिया हो, आफ्नो आइडिया हो। खिउदा भनेको यो हुर्काउनु भनेको, यसको त थुप्रो हुन्छ, खिरुदा पनि हुन्छ। अब छेबे भनेको त अलिक खेतीपातीतिर गयो, यसलाई त्यसले त्यसलाई छेबे आधा भन्ने हुन्छ। छारिदा कि छारादा रे, छारादा, अनि छारादा, अनि अरू अरू भन्नुहोस् त, मैले ठ्याक्क आएन। खाकुदा, कुन कुदा होला, यो होला खाकुदा। खिउदा, खिउदा त यहीँ आइसक्यो। छेबे त अलि यतातिर गयो, छेबे अलि खेतीपातीतिर के अरे अलि खेती किसानीतिर गयो के, अलि थोरै फेरि उता यिनका सिनोनिम पनि भए, किसानीतिर गएको हुनाले त्यतातिरलाई गर्न पर्यो। ल अब सकियो। नोङजाङ भनेको के अरे कृषि फर्म। अब यहाँ केही छ कि अरू कुरा यसो हेरौँ त ल। अझ यसको सिनोनिम चाहिँ एउटा थोलफोदा पनि हुँदो रहेछ नि त। थोलफोदा भने के अरे टेक केयर गर्नु, थोलफोदा पनि हुने भयो नि त, टेक केयर गर्नु, हुर्काउनु, टेक केयर गर्नु। अब याङयुक आधा, याङयुक आधा भनेको नि के नि पालन गर्नु है। याङ भनेको नि पालन गर्नु, युग भनेको नि के नि पालन गर्नु, हुर्काउनु। भर्खरै आज पढेको दुईटा जोडेको। पोसाल फिदा वा धेरै पो भयो त, एकैचोटि लेखे भए त यहाँ त अर्धो रहन्छ, ठिकै भएछ, मैले मेटेर एकैचोटि। पोसाल फिदा, कसले सिल लेखो। ल अब सर यता हेरौँ त, यो सो भन्यो भनेदेखि सो भन्यो भने सानो, यसको अर्थ हेरौँ है। सोको त होइन गाई भन्ने सकिहाल्यो, त्यही पनि सानो पनि हुन्थ्यो है। सो भनेको त सानो जान्नुभएकै छ। जस्तै सोबाट सानो बनाउने शब्द भन्नुहोस् त, सो आ भनेको के अरे सानो बच्चा। अरू सोबाट सानो भनेको शब्द भन्नुहोस् त ल, हजुर भएन नि। सोबाट सो छा साना गाडी, थे छा ठुला गाडी, सो भनेको सानो है। सोजा भनेको पोहोरको किताबमा याद छ, साना बाकस। साङ्जा भनेको बाकस, थेजा भनेको ठुलो बाकस, सोजा भनेको के अरे सानो बाकस। सो भने अर्को अर्थ हुँदैछ अरे के अरे गाई भयो, सानो भयो। अर्को चाहिँ हुलाकको सामान पनि हुन्छ है, तिनवटा मिनिङ हुँदो रहेछ हुलाकको सामान। सो भनेको हुलाकको सामान सम्झाउनुहोस् त ल, के के हुनसक्छ? सोफो पार्सल, अरू अरू खै अरू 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 त सार्यो जो। अब अगाडि जाऊँ, वाक्यलाई जोडौँ। अब याङदोन नौजाङेस इरेयो, याङदोङमा काम गर्नुहुन्छ, नेपालीमा के भन्छ यसलाई? सुँगुर फार्ममा काम गर्नुहुन्छ। आनियो होइन, यसमा के भन्छ यसलाई? याङ्गेजाङ। याङ्गेजाङलाई हामीले चाहिँ थाकचाङ लेखिदिउँ न त, थाकचाङ नोङजाङेस इरेयो, अथवा यसलाई के भनौँ? याङ भनेको पालन, गे भनेको कुखुरा, जाङ, याङ्गेजाङ। अनि एकछिन पर्खाउनुहोस् है, अघि हामीले गोठका सिनोनिमहरू, गाईका सिनोनिमहरू लेख्न बिर्सिएछ, एकछिन फेरि जाउँ त माथि। यसका सिनोनिमहरू लेख्न कुरा गर्ने बिर्सिएछ नि त। गाईका सर लेखौँ है त। गाईका के के भयो त अब? अब एउटा याङो गाई फर्म भयो, एउटा के भयो? उषा भयो, यसलाई अर्को के भयो? वे याङ गान भयो, अर्को छुक्सा भयो, अर्को के भयो? सो नोङजाङ। यति भयो। हेर्नुहोस् त, गाई पालनका कतिवटा भयो? गाई फर्मका चाहिँ यति धेरै भए, 1 2 3 4 5वटा भयो। अब यिनलाई कहिल्यै छुट्याउन आवश्यक छैन। What is difference between this and this नभन्नु होला। त्यही पनि अब एउटा छुट्याइहालौँ न भन्ने हो भने सुक्सा भन्यो भने सबैको हो क्या यो चाहिँ, यो भनेको गोठ हो, गाई होइन, गोठ हो। योमा चाहिँ जे पनि हुनसक्छ। अब भनौँ न भैँसी पनि हुनसक्छ। भैँसीलाई के भन्थ्यो अरे? भैँसीलाई के भन्थ्यो अरे? मुल्सो भन्थ्यो। मूल भने के नि? पानी। मुल्सो भनेको पानी गाई। भैँसी चाहिँ पानीमा बस्न मन पराउँदो रहेछ क्या, त्यही भएर पानी गाई भनेको। कोरियामा मुल्सो हुन्छ? भेटिँदैन, भेटिँदैन। खोज्नै गए त भेटिन्छ होला कतै, तर सब गाई नै हुन्छ। गाई भन्ने बित्तिकै उनीहरूले दुधलाई भन्दा पनि मासुलाई नै सम्झाउँछन्, मासु खानलाई। अनि हामी गएर कोरियामा गाईको मासु खाने कि नखाने नि? ल खानु मन लाग्यो खाने, खानु मन लाग्यो नखाने। ल त्यही पनि संसारभर खान्छ क्या र। त्यो हुनाले संसारभर खाएपछि बरु के आफै विचार गर्नु होला। फर्केर आइसकेपछि बरु तपाईँ कोरियाबाट फर्केर आइसकेपछि यहाँ बाटोमा अब हेलामा परेका कुकुर, बिरालो, गाई जसलाई भेट्नुहुन्छ नि त्यो हेला गरेका तिनलाई चाहिँ बरु माया मान्ने, टेक केयर गर्ने गऱ्यो भने अब माथि चाहिँ स्वर्ग गइन्छ होला बरु। त्यसलाई चाहिँ ख्याल गर्नु होला। यो त विषय त जटिल छ है, विषय त साह्रै जटिल छ। किन भन्दाखेरि एउटा विषय के पनि भन्दो रहेछ भन्दा कोही कोही मान्छे चाहिँ फु फु गर्दै हिँड्ने मान्छे हुन्छन्, अब के कमिला मर्छ भनेर। अब गइँदै जाने हो भने त अन्त कोरोनाको नै औषधि गर्न पाइन्न, जम्मै ब्याक्टेरियाहरूलाई मारिन्छ नि त, हामीले भाइरसहरूलाई मारिन्छ। जटिल विषय छ, यो विषयमा हामी छिर्न सकिँदैन, बहुतै गाह्रो विषय छ। यो भित्र त कुरा नगरेकै राम्रो। अब हामी 3 नम्बर जाऊँ। अझै म हल्का, इजे म हल्कायो, अब के गरौँला? खुफी गिरो भनेको ए ऊ हेर्नै बिर्सिएछ। ओ I'm sorry, आज त यता र उता धेरै बढ्यो, मेन फाइलै हेर्न बिर्सिएछ नि त, यहाँ बनेको पढाइ त अगाडि गइसकेको नि त। ल यसलाई हेरेको खै, यसलाई नहेरिकन हामी त्यतातिर गइएछ, बरु त्यसलाई हाँप्न सकिन्छ, यसलाई हाँप्न मिल्दैन। म अलि यत्रै ठुलो बनाउँछु र अनि हेरौँ है त, पहिला यति मात्रै पढ्ने। ल मेरो पालो आएछ, मैले सुरु गरेँ है त। सायोग भन्ने भन्थ्यो नि, सायोगले हामीले के भन्यो अरे याद छ तपाईँहरूलाई? अघि हामी के भन्यो अरे? अब हुर्काउनु, पालन पोषण गर्नु। थोङमुरुल खिरुगिना हुर्काउने अथवा मगिरुल छुर्न दिएर खिउनन फसुल इमाम्दा, हुर्काउने कुरालाई भनिन्छ अरे। खिरुदा गर्नु र खिउदा गर्नु एउटै हो। मुख्यतया घरपालुवा अथवा जनावरलाई थोङमुलवन, थोङमुलवन भनेको के नि? अब चिडियाखाना, घरपालुवा घर खाचुक भने घरपालुवा अथवा चिडियाखानामा भएका जन्तुलाई रेखदेख गर्ने र थोलफोदा गरिन्छ अरे, केयर गर्ने। हेङ्गु भनेको के हो नि? व्यवहार हो अरे। वा यसले त एउटा मलाई खुब मन पर्यो, यसले मलाई मन परायो है, यसले मलाई, म चाहिँ खुसी भएँ। किन भन्दाखेरि खुवाउने पालन गर्ने भनेपछि त चिडियाखानामा भएकालाई नि त खुवाउनु पर्छ नि, घरमा भएकालाई, त्यो जङ्गलमा भएकालाई खुवाउने होइन रे। त्यहाँ बाटोमा हिँड्ने जङ्गलमा भएकोलाई मृगलाई नखुवाउने रे, कसलाई खुवाउने रे भन्दा घरमा पालेकालाई, त्यसपछि चिडियाखानामा राखेकालाई खुवाउने रे। कस्तो राम्रो शब्द लाग्यो है त। कुफिकी भनेको के अरे? फिडर, दाना खुवाउने। सार्यो खुङ्गुप छाङ्ची, सकिहाल्यो, यसको व्याख्या आइसक्यो। दाना प्रदान उपकरण, दाना प्रदान उपकरण। त्यस्तै मगिरु छादोङ, छादोङ भनेको के अरे? अटो, अटो खुङ्गु पालन प्रदान गर्ने खिगेरु अर्थ दिन्छ अरे। स्पेसल्ली याङ्गेजाङमा हुन्छ अरे, याङसिकचाङ माछा पालन हुन्छ अरे, माछा पालन। त्यस्तै छादोङ होएथोन आफै चल्ने छुक्सान सिस्टम, पशुपालन सिस्टममा पनि हुन्छ अरे, आफै चल्ने पशुपालन सिस्टममा, अटोमेटिक पशुपालन सिस्टममा पनि यो दाना खुवाउने मेसिन हुन्छ अरे। ल अब खुबसुकी पानी सप्लायर, पानी सप्लायर, तर पानी सप्लायर भनेपछि त अरू ठाउँमा नि हुनुपर्छ है, पढौँ। खुबसुकी रान भन्नाले मुरुल खोङ्गु पानन खिगे, सकिहाल्यो। पानीलाई प्रदान गर्ने मेसिन वा उपकरण, उपकरण भनिन्छ। अनि मुख्यतया कहाँ कहाँ हुँदैछ? थोङमुल हेगे जनावरलाई मुरुल छादोङरो चुनन छाङ्ची। त्यस्तै खोङप योङ भने के हो नि? अब खोङप भनेको कन्स्ट्रक्सन, नेपालीमा के भन्छ? निर्माण उद्योग, निर्माण उद्योगमा नि परेको हुँदैछ अरे। सेङवालयोङ जीवनयापनमा पनि युज हुन्छ अरे, के के जीवनयापनमा पनि परेको हुने अटोमेटिक पानी प्रदान गर्ने सिस्टमलाई दर्शाउने, खारिखिदा भनेको दर्शाउने, दर्शाउँछ अरे। ल भन्नाले यो चाहिँ हुन पानी सप्लायर भन्ने बित्तिकै मुख्यतः त हाम्रो लागि त केमा भयो, कता गयो? जनावरको लागि भयो, गोठमा भयो, तर हुन चाहिँ यो कन्स्ट्रक्सनमा पनि हुन्छ अरे। कन्स्ट्रक्सनमा किन हुन्छ होला? जस्तो अब होला, अब पानी त्यहाँ गइराख्ने, अब ढलान गरेको ठाउँमा पानी दिइराख्ने भन्ने होला। अनि जीवनयापनमा पनि हुन्छ अरे। जीवनयापन भन्नाले के भन्न खोजेको होला? अब भन्नुहुन्छ भने कोरियातिर आगो लाग्यो भन्ने बित्तिकै आफै पानी हाल्ने पनि मेसिन हुन्छ, त्यो पनि खुबसुकी प्रकार भयो एउटा। अनि त्यो बारी बारीमा पानी पठाउने होइन, बारी बारीमा पानी पठाएको हुन्छ नि त, कसले गएर पानी हाल्छ कोरियामा? आफै मेसिनले पठाएको हुन्छ, त्यो पनि होला। अब अगाडि बढौँ है त। अब कतिवटा रह्यो, यहाँबाट सुरु भयो। अब छोसारियो अरे, छोसारियो भनेर हामीले के भनेर पढियो कि ल भन्नुहोस् त? घाँसपात भनेर पढियो, घाँसपात। अनि अबबाट मैले के आइडिया निकालेँ भन्दा यसको ठ्याक्कै नेपालीमा लेख्ने बनाएको छु आजभोलिबाट। मैले अब हिजो अस्तिबाट यसको तयारी गर्दा ठ्याक्कै नेपालीमा लेख्ने नि यसको मिनिङ, किन भन्दा हामीलाई त ठ्याक्क बुझ्नुपर्ने हुन्छ नि त। त्यो हुनाले यसो विचार गरेँ। अब आजभोलि चाहिँ मैले अब यहाँ घाँस पात लेख्न सुरु गरिसकेको छु, नेपालीमा लेख्ने है। सार्यो जो भनेको दाना भाँडो भनेको। छोसार्यो रान भन्नाले खाचुकेके चुनन खछिन, खछिन भनेको के हो नि? खछिन्दा भनेको के अरे? खस्रो, भद्दा। ल यो भनेको चाहिँ खस्रो अथवा भद्दा, भद्दा पनि हुन्छ त खस्रो, तर कहिलेकाहीँ अहिले कस्तो कुरा गरेका हौ तिमीले, खछिल कुरा नगर न भन्यो भने भद्दाले रफ भन्ने पनि हुन्छ। सार्योहरू उइमी दिन्छ अरे, खस्रो खानालाई भन्छ अरे। मुख्यतया खन्छो, नेपालीमा पराल भन्ने यसलाई, पराल अथवा घाँस है, अझ घाँस राम्रो हुन्छ, परालभन्दा घाँस राम्रो हुन्छ। घाँस, फ्यच्ची पराल, ओक्सुसु चुल्की, चुल्की भनेको के हो नि? डाँठ। ओक्सुसु भनेको मकैको डाँठ। ल त्यस्तो पनि हुँदो रहेछ है। फुल, फुल भनेको के नि? घाँस, घाँस पनि हुन्छ अनि अर्को गम पनि हुन्छ, सुपर ग्लु टाइपको गमहरू एडेसिभलाई पनि भन्छ है फुल भनेको। त सम्युजिल, सम्युजिल भनेको फाइबरयुक्त रहेछ, फाइबर। अस्ति नै हामीले कपडा टेक्सटाइलमा नि पढियो नि त, सम भनेको सम्युजिल भनेको जिल भनेको क्वालिटी भएको। अनि आजभोलि डाक्टरहरूले सबलाई सिकाउने नि यही हो, खालि सम्युजिल खाऊ सम्युजिल खाऊ भन्छन्, फाइबर भएको खाना खाऊ, जङ्क फुड नखाऊ भन्छन्। ल मानुन बढी भएको दानालाई भनिन्छ।
मुख्यतया गाई, याङ, यम्सो। यम्सो भने के? यम्सो भने के? बाख्रा, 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 बाख्रा एगे चुमिदा, बाख्रालाई दिन्छ। ल, सारोज्यो भने के अरे? दाना भाँडो, दाना भाँडो। खासु के घरपालुवालाई सारो थामा चुनन, थामा चुदा भने के नि? भरिदिने, भरिदिने। थोङ हो रे, थोङ मोयाङको योङ्गी भाँडा हो रे। योङ्गी भन्ने शब्द अहिले हामीले फर्स्ट टाइम पढ्यो कि हामीभन्दा पहिला कहिले सुन्न पाएको? योङ्गी सुनिसकेको। किम्ची बनाउने पाठमा हेर्नु होला, किम्ची भन्नेमा योङ्गी भन्ने शब्द त्यहाँ पढिकन भाँडो पनि देखेको हामीले, जस्तो के जस्तो अरे घैँटो जस्तो भाँडो, योङ्गी भनेको भाँडो हो। त्यो त्यस्तै सार्यो छजाङसो, छजाङसो पनि भन्दो रहेछ अरे। छजाङ भनेको के हो नेपालीमा? छजाङ अदा भनेको स्टोर गर्ने, स्टोर गर्ने ठाउँलाई भनिन्छ। सारेरुल थामा चुनङ थोङ अथवा छजाङ गर्ने छाङ्सी हो। फेरि दोहोरी यस्तै भएछ है त। अब खेर्याङ कप भनेको नेपालीमा के भनौँ यसलाई? मापन, मापन अथवा नाप्ने कप। एकछे, एकछे भनेको के हो? लिक्विड। खारु भनेको के? पाउडर, लिक्विड अथवा तरल अथवा पाउडर। छेरोहरू सामग्रीको याङुल मात्रालाई छवाखागे क्लियरली छेगहागी उयो नाप्नको निम्ति प्रयोग गर्ने कप हो रे। मोयाङको कप आकारको औजार हो। धुलो पनि नाप्छ अरे नि त यसले, तरल पनि नाप्छ अरे, धुलो पनि नाप्छ अरे नाप्ने यन्त्रले। अरू नाप्दो रहेछ नि फेरि, कति राम्रो है। ठोस वस्तु खोजे मूल चाहिँ नाप्दो रहेछ नि त। ल, मलाई रमाइलो लाग्यो, तपाईँहरूलाई कस्तो रमाइलो लाग्यो? अब बल्ल पढ्नु पायो हामी चाहिँ त अघि यहाँ कतिपटक चाहिँ ब्याग भइयो, कतिपटक। 3 नम्बरबाट हेरौँ। अब यसको 3 नम्बर साबुरो मगिरुल चुल्कायो, बेल्चाले दाना दिने हो, हानियो, यसलाई के भन्छ नि? फागाजिरो चुसेयो। अत्तन सारेरुल मञ्च चुल्कायो, कस्तो पहिला दिने हो, यसलाई के भन्छ? छिप पराल। फ्याब सार्यो बोदा, मिक्स दाना भन्दा, मिक्स दाना बोदा भने के हो नि? भन्दा, मिक्स दाना भन्दा छिप खाथुन पराल जस्ता, यसलाई के भन्ने? छोसार्यो, छोसार्योरुल चुसेयो, छोसार्योलाई दिनु हो। यो चाहिँ वास्तवमा यो तपाईँले लेख्ने भर्ने काम आफूले गर्ने है। तपाईँले टिचरले पढाएको कहीँ देख्नुभएछ भने पनि क्विट गराउने, आफूले गर्ने, आफ्नो काम हो। तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? मैले एकपटक के गरेको थिएँ भन्दा धेरैले कुरा बुझेनन् कि बुझे मलाई थाहा छैन। आजभोलि म रामदेवको योगा हेरेर समय बिताइरहेको छु भनेर लेखेको थिएँ। ल कसै कसैले त ल ल जिउ बन्ने भयो भने, मैले त रामदेवको योगा हेरेको हुँ, गरेको होइन के। बुझ्नुहोस् त, बुझ्नुहुन्छ? त्यसले के बनाउँछ? केही फाइदा दिन्छ? योगालाई बिहानबाट बेलुकासम्म हेरे हेरे गर्ने, आफूले चाहिँ केही पनि नगर्ने। त्यो हुनाले तपाईँहरूले पनि पढ्दाखेरि टिचरले पढाएको मस्त आराम सुनेर बस्ने होइन, आफूले गर्ने हो। यो चाहिँ वास्तवमा भने टिचरले नपढाएको राम्रो हुन्छ, आफूले पढ्ने हो है त। अनि फेरि यिनीहरू चाहिँ त फेरि पढाउनु पर्छ, यिनीहरू सबै त हुँदैन। यो चाहिँ आफैले गर्नुपर्ने, हेर्दै हेर्दै गर्ने काम तपाईँहरूको है त। ल, तपाईँले यसलाई आफैले कसरी गर्नुहुन्छ, हटाएर हुन्छ कि घटाएर हुन्छ, आफैले पढ्नु होला है पहिला। अब जक इत्ता अप्ता भन्दो रहेछ है त। यो जक भनेको त सूत्र केही पनि नेपालीमा हुन्न यसको, तर चाहिँ के हुन्छ भन्दा अनुभव, अनुभव अनि छ अथवा छैन भन्ने हुन्छ। अथवा नेपालीमा भन्ने हो भने डट डट एको छ अथवा छैन, डट डट गरेको छु अथवा गरेको छैन। यसमा चाहिँ के हुन्छ भन्दा पास्टमा गरेको अनुभव हुन्छ। जस्तै हेरौँ है त, ख्वागोमा गरेको ख्याङ्गम सकिहाल्यो, ख्वागोमा गरेको खम। तर यो हालसालै दोहोरिनेमा चाहिँ हुँदैन नि, फेरि दोहोरिने कुरामा हुँदैन, दुईटा कुरामा अलिक कम लागु हुन्छ है। हुन त त्यहीँ मैले बनाएको फाइलमा हेरौँला, त्यहाँ रहन्छ भने अनि बल्ल हेरौँला है त। अब मैले बनाएको फाइलबाट हेरौँ, अनि दुईटा कुरामा लागु हुन्न। त्यही पनि कस्ता कुरामा लागु हुन्न भन्नुहुन्छ भने रिपिटेसन भइराख्ने कुरामा लागु हुन्न। एउटा केमा लागु हुन्न अरे? रिपिटेसन हुने कुरामा। अर्को केमा लागु हुन्न भन्दाखेरि एकदम सामान्य कुरामा लागु हुन्न। जस्तो मैले भात खाएको छु, अनुभव छ, राम्रो मानिन्छ, कमन कुरा, भात कसले खाँदैन है। म ढोकाबाट भित्र छिरेको छु, अनुभव छ भन्न राम्रो हुन्न।
ढोकाबाट त दुनियाँ छिर्छ, सबै छिर्ने कमन कुरा हो। बरु म कहिलेकाहीँ झ्यालबाट पनि छिरेको छु भन्नु पर्यो भने फेरि राम्रो मानिन्छ। दुई ठाउँमा लागु हुँदो रहेछ। पहिला पढौँ, पहिला पढेपछि अनि लास्टमा कहाँ कहाँ युज हुन्न भनेर हेरौँ है त। जकित्ता अप्तारे भनेको यसमा ओजिक मात्र पास्टमा, मात्र ओजिक भनेको मात्र पास्टमा अत्तनिरुल हेबुल ख्यङ्गम गरेको अनुभवलाई भन्छ अरे। सकिहाल्यो, यहाँ त साह्रै छोटो रहेछ। मात्र पास्टमा गरेको अनुभवलाई। अब यसलाई अझ एउटा केमा लागु हुन्न अरे? दोहोरिने कुरामा, घरि अहिलेसम्म दोहोरिने, दोहोरिने भनेको मतलब आजभोलि नै दोहोरिने कुरामा लागु हुन्न। आजभोलि पनि म हस्पिटल जान्छु भन्नेमा चाहिँ राम्रो मानिन्छ। आजभोलि पनि मैले खै के अरे चाहिँ बिहानै सुत्ने गरेको छु, के अरे चाँडै सुत्ने गरेको छु भन्नेमा लागु हुन्न। पास्टमा गरेको अनुभव। हाङ्गुके खान्जकी इस्सयो, कोरियामा गएको अनुभव छ, गएको छु है। 일본 음식을 먹은 적 있어요। अब कसको पालो आएको थियो? तपाईँको पालो, के भन्नुहोस् त ल। 일본 음식을 먹은 적 있어요 भनेको के हो? 일본 भने के अरे? जापानिज। 음식 भने के अरे? खाना। मक्ताको के भयो? उनलाई। मगुन जक 있어요 भने के रहेछ? जापानिज खाना खाएको छु, मलाई जापानिज खाना खानेको अनुभव छ। अब यो चाहिँ खासै इम्पोर्टेन्ट त्यति भेटिँदैन, यसलाई कम नै गरिदिउँ। अब कहाँ होसियारी हुने कुरा रहेछ, सिधै होसियारीमा जाऊँ। ख्वाग ए रहन्छ, होसियार रहन्छ। पास र यसको फरक के त नि हेर्नुहोस् है। अब हाङ्गुके खान्जकी सयो भन्नु र हान्गुके खासयो भन्नुमा अर्थमा के फरक छ? अब यो पनि त पास्ट भयो नि त, हाङ्गुके खासयो, अब यहाँ यसले पास्ट बनाएन त भएन। यी दुइटाको फरक के? के पनि छैन, सिम्पल छ, त्यहाँ धेरै गहिरो नै पर्दैन। परीक्षामा यो सायद यतिको आउँदैन, आउनै मिल्दैन भन्नाले एउटै हो, यी दुइटाको एउटै अर्थ हो। तपाईँ एकपल्ट गुगलमा गएर हेर्नुहोस्, एउटै अर्थ दिन्छ। त्यही पनि फरक के रहेछ भन्नुहुन्छ भने यो जकिसयो भन्ने लाग्यो भने अलिकति अनुभवलाई गर्छ भने यो चाहिँ अलिक सत्यतालाई भन्छ अरे। यो चाहिँ एउटा सत्यता हो, म कोरियामा गएको छु भन्ने एउटा सत्यतातिर जान्छ अरे, कुरो त एउटै है। यो चाहिँ अब यसले चाहिँ के दिँदो रहेछ अरे भन्दाखेरि अनुभवलाई बताउँछ अरे। जस्तो मैले कोरियनलाई नेपाली पढाउँदा पनि आज जान्छु, आज जान्छु, म कहिले जान्छु? आज, आजै जान्छु भने के फरक भनेर पढाइदिनु पर्थ्यो कि आजै र आजमा के फरक भनेर पढाउनु पर्थ्यो। अनि आजै भनेको आज नैलाई आत्तिएर बोलेको हो, आज नै भनेको भने जसरी पनि आज जान्छु, अनि के फरक छ त भनेर सोध्नुहुन्थ्यो। एउटै हो, तर नाम मात्रै, फिलिङमा मात्रै फरक हो। आज जान्छु भने पनि आजै जाने हो, आजै जान्छु भने पनि आजै जाने, अनि फिलिङमा मात्रै फरक हो। त्यस्तो व्याख्या गर्न नमिले जस्तै यो पनि एउटै हुन्छ है त, भन्नाले एउटै एउटै हुन्छ। तर कस्तो रहेछ भन्नुहुन्छ भने यसले चाहिँ पास्टमा गरेको अनुभव, यो चाहिँ दोहोरिन पनि सक्दो रहेछ। यो चाहिँ पास्टमा, यसमा चाहिँ सामान्यतया दोहोरिने कुरामा लागु हुँदैन। एउटा अर्को केमा लागु हुँदैन भन्नुहुन्छ भने अर्को अब सामान्य कुरामा लागु हुँदैन, एकदमै सामान्य कुरा भन्ने मतलब अहिले मैले भर्खरै भने नि त के अरे मैले भात खाएको अनुभव छ, फाप मगुन जगिस अलि राम्रो भएन। मैले चाहिँ भुटेको भात खाएको अनुभव छ, अलि मिल्छ। फेरि अफगानिस्तान मान्छेले चाहिँ मैले भात खाएको छु भन्न मिल्छ है। म रातिमा सुतेको छु भन्नलाई राम्रो मानिँदो रहेछ, रातिमा सुत्ने कमन कुरा हो। अलिकति म चाहिँ रुखको हाँगामाथि सुतेको छु भन्नेमा चाहिँ युनिक राम्रो मानिने रहेछ। ल अब यो परीक्षामा यस्तो आउला र यतिकोसम्म राम्रो नाम किन गाह्रो हुन्छ भन्नुहुन्छ भने अफगानिस्तानको लागि चाहिँ त्यही रोटी खाने कुरा भन्ने कमन कुरा भयो, हाम्रो लागि चाहिँ एक महिनासम्म रोटी खाएँ भन्यो भनेदेखि ठुलै कुरो भयो त्यो है। त्यो हुनाले यो पनि परीक्षामा आउला कि नआउला मेरो विचारमा यो चाहिँ यी दुईटा कुरा मनमा मात्रै ख्याल राख्नुहोस्, परीक्षाकै निम्ति भनेर नआउला भन्छु है त मैले। अब किताबतिरै जाऊँ। यसमा के हुँदैछ अरे जकित्ता भनेको अनुभव छ अथवा एको छु, अप्ता भनेको छैन भनेको, एको छु अथवा एको छैन। ल रहेछ भने के हुँदैछ? ल रहेछ भने ललाई चाहिँ फालेर न बनाउँदैछ है त। यसलाई चाहिँ बरु स्पेसल ध्यान दिनु होला। अब यहाँ जाम पढ्न सुरु गरौँ। तकपोक्कीलाई मगपञ्जकी सर। तकपोक्की भने के हो? पहिला अब तपाईँलाई सोधेँ, तकपोक्की भने के हो?
चामलको त्यो पिठोबाट बनाएको रोटीलाई सिधै खायो भने हुन्थ्यो, तर चाहिँ फेरि खुर्सानी र घिउ तेलमा चाहिँ हल्का भुटेको, त्यो चाहिँ पिरो खाना है त। तकपोकीलाई मगपन जगी अप्सयो, अहिलेसम्म खाएको छैन, खाएको अनुभव छैन। खोयाङे खास गाउँमा गएर कुखुरालाई खिउन जगी अप्सयो। ए खोयाङे यसो चाहिँ खास हुन्छ, गाउँमा कुखुरालाई हुर्काएको अनुभव छैन भनेपछि कुखुरा पालेको रहेन छ हो, छ छैन त खासै ठुलो कुरो भएन है, जो कुरो चाहिँ त्यही हो। गाउँमा कुखुरा पालेको अनुभव छ अरे। याङ नोङ गाएस, याङु भने के अरे? अब तपाईँलाई सोधेँ याङु भने के? सूत्र प्रयोग गर्नु न। याङ भनेको पालन, ऊ भनेको के हो? गाई, गाई। उयु भने भए पो दुध हुन्थ्यो त, ऊ भनेको गाई, ऊ भनेको दुध, उयु भने भए गाई बल्ल दुध हुन्थ्यो त। ल याङ ऊ नोङजाङ हेस कुखुरा के अरे गाई फार्ममा इरुल हेपोन जगी इसयो, काम गरी हेरेको अनुभव छ। बरु यहाँहरूलाई एउटा कुरा सिक्नुहोस् है, यसमा के हुन सक्छ भन्दाखेरि परीक्षामा आउँदाखेरि अहिले चाहिँ मैले यसको प्रयोग हुन नसक्ने कुरा चाहिँ नआउला, बरु एउटा चाहिँ आउन सक्छ। कसरी आउन सक्छ भन्दा कोरियनहरूले खादा भनेर सिधै प्रयोग गर्दैन के, खादा परेको भए के गर्नु पर्थ्यो ल भन्नुहोस्? खादा भएको भए खान जग इसयो हुन्थ्यो। नेपालीमा यसको अर्थ के भयो? गएको छु, गएको अनुभव छ। ल अब तर उनीहरूले यसरी प्रयोग गर्दैनन्, खालि के प्रयोग गर्छन् भन्दा खाफोदा, खाफोदा भन्ने प्रयोग गर्न मन पराउँछन् कि, खालि खालि फोदा लाउने हो, सिधा सिधी बोल्दैनन्। तपाईँलाई काम लाउनु पर्यो भने पोखरा जानुहोस् भन्दैनन्, पोखरा गइहेर्नुहोस्, तपाईँलाई खाइहेर्नुहोस् भन्छन्, खालि यस्तो। त्यसले गर्दा खाफोदाको के हो नि भयो अब? खा खा फोन जग इसयो, गई हेरेको अनुभव छ। त एउटै हो, यी दुइटाको मिनिङ 100% एउटै हो। खानजगी सयो भन्नु र खापोनजगी सयो भनेको यो त सजिलो भयो, अलि गाह्रो बनाऊँ है त। अब मक्तालाई प्रयोग गरौँ, खाएको छैन भनौँ न त। मक्ताको के हो नि भयो? मग म त मगुन बनाउनु पर्यो नि, मगुन जग अप्सयो। अब यसलाई फोन फोदा प्रयोग गर्ने भने के भयो? मग फोदा बनाउनु पर्यो भने मग मग अ थप्नु पर्यो। फेरि यहाँ थप्नै पर्ने थिएन, सहिलो भयो, यहाँ त अ थप्नु पर्यो। मग फोदाको के भयो? फोन अनि जग अप्सयो। अब लास्ट लेखौँ न त, व्यायाम रातिमा व्यायाम गरेको छु। फामे भनेको रातिमा, फामे रातिमा, उन्दोङ आधा, उन्दोङ आधाबाट के भयो? हान जग छ कि छैन? छ, छ भन्नु पर्यो भने इसयो। अब यसलाई फोदा प्रयोग गर्ने भने के भयो? फामे रातिमा उन्दोङ आधाको के हुन्छ? हे भयो, फेरि फेरि हे भयो, हे फोन जग इसयो। यहाँ आधा थियो, यहाँ हे भयो। हो, यो चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई अलि झुक्काउला, यो 100% मिनिङ चाहिँ एउटै भयो, त्यसमा ख्याल गर्नुहोस्, अरूमा त बरु कम ख्याल गर्नुहोस् है त। ल अब यतातिर जाऊँ। खोयाङ्गेस सोरुल खिउदा, गाउँमा सोलाई हुर्काउनु, गाई हुर्काउनु। खोयाङ्गेस सोरुल खिउन जग इसयो। त्यो यी लाने हुन्छ नलाने हुन्छ, लाएको राम्रो हुन्छ। पोहोरको किताबमा लाएको थिएन, हाम्रो फेरि सानो किताबमा लाएको छ है त। मोनेगी भने के अरे? रोपाइँ। रोपाइँ भन्ने के को रोपाइँ हो नि? धान रोपाइँ। हादाको के हुन्छ? हेपोदा, हेपोदाको फोन जग छ कि छैन? छ, इसयो। अनि छङ्गी यङजब गिरुल सायन हादाको के भयो नि? हान जग छैन भन्नु पर्यो यसलाई, अप्सयो। मिल्लिङ छागपोल हादाको के भयो? हे फोन जग इस अप्सयो। यो त इन्टु लारेछ नि त, अप्सयो, अप्सुमिदा। यस लास्टकोलाई लेखौँ त, याङ्गे जाङ्गेस इरादा। ल मेरो मान्छे तपाईँको पालो। त्यो याङ्गे जाङ्गेस इरादा भनेको नेपालीमा के भनेको? कुखुरा फर्ममा काम गर्नु। हादाबाट के भयो? हान जग यी पनि थपिदिउँ न, यी अब यहाँ छ कि छैन? छबाट के भयो? इसयो।
इसयोलाई हामीले बनिदालाई लेख्यौँ त इसुमिदा, जति बेला पनि पाइयो। अब तपाईँको पालो। नारायणीमा पौडेको छु, ल भन्नुहोस्। नारायणी खानेछ सुयङ, सुयङ हादा यो भव नै छुट्यो नि त, सुयङ हादाबाट हान्जक इसयो। तपाईँको पालो। घडीलाई मर्मत गरेको छु। अब बिग्रिया घडी लाउनु भएको छ, त्यही पनि मर्मत गरेको छु भन्न त पर्यो। सिगेरुल अब मर्मत गर्नलाई के भन्थ्यो? कोछिदा अथवा सुरी आधा। कोछिदा भनेको त एकदमै कमन हो, जेमा पनि परेको हुन्छ यो। ल जाओस्। सुरी हान्जकी इसयो, इसयो है त। जति सुरी गरे पनि घडी त चल्न छोडे आएर कि चले हा? चले हा अरे, हल्लायो भने चल्छ अरे है। फेरि मैले आफूले घडी लाउन्न नि, अनि अर्काको घडी अर्काको कपाल देख्यो भने रिस उठ्छ के है। ल हो हो रे भने। ल अब यसलाई बनाउन त कस्तो हो, यसलाई पहिला पढौँ न त, धेरै लामो पो छ त है। पहिला यसलाई पढौँ, म मात्रै पढ्छु। खुपिकी छाक्तोङ फाङपबुल फेउन्जकी सयो, दाना प्रदान गर्ने अटोमेटिक पद्धतिलाई सिकेको अनुभव सिक्नु भएको छ ने मेउन्ज के अरे फेउन्जकी सयो, हजुर सिके अनुभव छ, सिकेको छु। क्रम खुपिकी रुल छाक्तोङ आल्सु इच्चो, अब त्यो खुपिकीलाई चाहिँ अटोमेटिक गराइदिन सक्नुहुन्छ, दाना खुवाउनलाई अटोमेटिक बनाइदिन सक्नुहुन्छ। ने हेबन्जकी सय, हजुर गरी हेरेको अनुभव छ। त्यहाँ हान्जकीलाई चाहिँ हेबन्जकी बनायो, यहाँ सिकाएको छ है। खुपिकीरुल सुन हुए, त्यो दाना खुवाउनलाई प्रयोग गरिसकेपछि सेछक्दो हेफाच्यो, सेछक खादा, सेछक खादा भने के अरे सफा गर्नु, अझ धुने नै भन्नुभयो राम्रो, धुने भने झन् राम्रो है त। सेछक्दो हे फाच्यो गराएको पनि हेर्नुभएको छ नि है। पास्ट टेन्समा जियो भने कस्तो नि, जानी जानी सोधेको, गर्नुभएको छ नि है, जानी जानी सोधेको। अह गरे रहेछ। सेछकुन हेबोन्जकी अप्सय, अह मैले चाहिँ धुवाई सफा गरेर चाहिँ गरेको चाहिँ छैन। दाना दिने मेसिन अटोमेटिक चलाएको रहेछ, सफा गर्न चाहिँ जानेको रहेछ है त। अब यसलाई यस्तो यस्तो बनाएको रहेछ। अब हामीले पनि केही नयाँ नयाँ बनाइ भनेको रहेछ, हामीले पनि यसो बनाऊँ न त है त। तपाईँको पालो है। ओथो बाहिर उन्जन हान्जकी सयो कुरो क्रम त्यसो भएदेखि केलाई अब के अरे मालहेगे घोडालाई सारेरुल चुन्जकी सयो, घोडालाई दाना दिएको अनुभव छ? आनियो अप्सयो छैन। दाना दिएको अनुभव छ, दाना दिएको अनुभव छैन। अब अरू काम यहाँ लामो पनि रहेछ कि, हामीले पनि लामो बनाऊँ न। छुक्साए खास गोठमा गएर मारुल के अरे मारुल दानालाई के अरे सरी घोडालाई सारेरुल चुस्यो। 20 किलो मान चुम्यन थियो, 20 किलो मात्रै दियो भने हुन्छ, 20 किलो दाना दिनु सरे। ल गफ है त। यसरी हामीले वाक्यलाई पुरा गराइदियो। अब डायलग हेरौँ, डायलगमा के रहेछ? थारासी सारेरुल चुन चो फोन्जकी सयो, दानालाई दिइहेरेको अनुभव छ, दानालाई दिनुभएको छ। अह सारेरुल छ फोन्जकी अपसुमिदा छैन। धेरै सजिलो भयो त। क्रम अनुल हानबन हेपोस्यो, त्यसपछि एकपटक गरी हेर्नु सरे। सारेरुल चुल्तेनन्, चुल्ते दिँदा, खाल्ते जाँदा, ओल्ते आउँदा। चुल्ते भनेको के अरे दिँदा, दाना दिँदा चाहिँ। अनि अरू अरू के के छ? हाङसाङ सधैँ, हाङसाङको सिन्ने भन्नुहोस्। नुल अन्जेना है, मञ्च पहिला सा छौल्लो तराजुद्वारा, पहिला तराजुद्वारा। मुगेरुल छेस छेदा गरेर, छेदा भने के अरे जोखेर, तौललाई जोखेर। याङुल माछुस्यो, याङलाई मिलाउनु पर्यो, याङ भने के अरे मात्रा मिलाउनु, पहिला जोखेर मात्रा मिलाउनु। खुरीको अनि फागाजिए भनेको त्यही दाना उठाउने भाँडो हो, त्यसलाई नेपालीमा के भनौँ? मग भनौँ, मग। त्यसलाई उसलाई त सूर्यफात्की भन्छ है, फेरि सूर्यफात्की है त, फोहोर उठाउने फागाजीमा थामा स छुस्यो भरेर दिनु छ अरे। नेपालीमा यसलाई के भन्छ हौ? यस्तो यस्तो डाडु जस्तो भाँडो यसो केही 1 किलो 2 किलो आधी किलो अट्ने यसो जस्तो पसलहरूमा पनि त चामलहरू दिन पर्यो, जोख्न पर्यो भने दिन्छ नि, त्यसलाई के भन्छ? किराना पसल भएको साथीहरू हुनुहुन्न? ल भोलि सोधेर आउँला है त, किराना पसलमा गएर किन्नु र यसलाई के भन्छन् भनेर आउँ। ने हजुर हे फोगे सुविधा गरी हेर्नेछु होइन। ए पानी भरिएछ, पानी फाल्नु पर्ने भएछ नि त। ने हजुर हे फोगे सुविधा गरी हेर्नेछु, फ्युचर टेन्स है। हे फोगे सुविधा, हे भनेको गरी, फोदा भनेको गर्नेछु, क्रुन्दे तर बाई the way फ्याब सारो र्याङ छुसारो रुल खाची चुमेन थेल्कायो। फ्याब भनेको मिक्सरको, सार्यो र्याङ दानासँग, दाना राङ भनेको सँगसित भन्ने बल्ल धेरै समयपछि आयो नि त, यो त सितिमिति भेटिएको थिएन। छोसारो भनेको चाहिँ त्यसलाई घाँसपातलाई भन्नु न त, यसलाई घाँसपात सँगै दिए हुन्छ, दानासँग घाँसपात चाहिँ सँगै दियो भने हुन्छ। चुम्यान थेल्कायो दियो भने होला। छोसारो रुल घाँसपातलाई है त, घाँसपातलाई मन्ज छुगो पहिला दिएर सकियो, मन्जा छुगो। फ्याब सार्यो भनेको मिक्स दाना, मिक्स दानालाई चाहिँ नाजुङे पछि थाउमे, नाजुङेको सिनोनिम के हुन्छ? थाउमे अथवा इत्तागा छुसे दिनुहोस्। थुगेरुल खाची छुम्यान दुईटालाई सँगै दिनुभयो, थुगे दुईवटालाई खाची छुम्यान सँगै दिनुभयो भने फ्याब सार्यो मान भनेको मिक्स दाना मात्रै, दाना मात्र खोल्ला मक्कदन्यो, खोल्ला भनेको छानेर, दाना मात्रै छानेर मगदन्यो, गदन्यो भने के नि रहस्य, त्यसले छुट्याएर मात्रै खान्छ नि त, त्यसले दाना मात्रै छुट्याएर खान्छ नि त, खोर्दा भनेको छानेर है त। ने हजुर क्रम भनेपछि यहाँ चाहिँ के बुझ्नुभयो? यहाँ चाहिँ लामो रहेछ, हेरौँ त। घाँसपातलाई पहिला दिएर दानालाई पछि दिनुहोस्, दुईवटालाई सँगै दिनुभयो भने दानालाई छुट्याएर छानेर खान्छ। क्रम छोसारो रुल दानालाई के अरे नेपालीमा घाँसलाई भनौँ न, घाँसपातलाई मञ्च चुन हुए, चुन हुए हुको सट्टा के हुन्छ सक्यो त्यो थाहा हुने अथवा चुगो नास दिइसकेर सोगा गाईले था मगुम्यान सबै खायो भने, सोगा था मगुम्यान गाईले सबै खायो भने फेयाब सार्यो रुल दानालाई छुगे सुविधा दिनेछु। गेस्सा भनेको कस्तो फ्युचर टेन्स हो रे? आफ्नो लागि भन्यो भने अलि निदो, अरूको लागि भने अनुमान, दिनेछु भनेको यसरी। ल अब माथिबाट सर पढ्न पर्ला, कसैलाई पढ्न मन छ? तपाईँलाई पढ्न मन छ एकपटक गर्ने? ल ल जाओस् त ल।
थारासी 사료를 줘 본 적이 있어요? 아니요. 사료를 줘 본 적이 없습니다. 그럼 오늘 한 번 해 보세요. 사료를 줄 때는 항상 먼저 처음으로 무게를 재서 양을 맞추세요. 그리고 바가지에 담아서 주세요. 네, 해 보겠습니다. 그런데 배합 사료랑 조사료를 같이 주면 될까요? 조사료를 먼저 주고 배합 사료를 나중에 주세요. 두 개를 같이 주면 배합 사료만 골라 먹거든요. 네, 그럼 조사료를 먼저 준 후에 소가 다 먹으면 배합 사료를 주겠습니다.
धन्यवाद, राम्रो भयो। अब हामी अगाडि भनेपछि पहिला के दिनुपर्ने रहेछ अरे? पहिला चाहिँ घाँसको दाना दिएर त्यसपछि चाहिँ अरू दाना दिने रहेछ। अब हामी माजिमाक लास्ट मामुरी गर्दैछौँ। थारासिनन सारेरुल च फासयो दाना दिइहेर्नु भएको छ ने होइन? हानियो हानियो ल है, तपाईँले म त ध्यानै छैन। वे छुसार्योवा फ्याप सारेरुल काछी छुम्यान हानिदियो, किन घाँस र दानालाई सँगै दिएन भएन? त्यसलाई मैले भन्छु सोगा फेयाप सार्योमान खोल्ला स मगयो, छोसारुल फ्याल्लो आन मगयो, छोसालाई खासै खान्न, यसलाई मात्रै खोल्ला स छानेर मगयो कुरेछ। त्यसैले मञ्ज छोसारुल छुगो खुथाओमेनन 태압 사료를 주어야 돼요. 줘야 돼요. दिनुपर्छ। ल अब यहाँ हेरौँ त के के रहेछ। यो फोटो पनि रहेछ, ल फोटो रहेछ, दाना रहेछ, दिन लागेको रहेछ। त्यो सार्योरुल छुँदा फागाजी सायमादा, दिँदाखेरि फागाजी प्रयोग गर्ने रे। मैले मात्रै पढेँ। इजे मुसुन छागपुल हाल्कायो, अब के काम गरौँ न? सारेरुल चोया दियो दिनुपर्छ। सारेरुल चुन चफन जति सयो दिइहेरेको अनुभव छ ने। सारेरुल चफन जति दिएको अनुभव छ। छालथेन्ने हो राम्रो हुने भयो नि त। क्रम यगी इन्नन यहाँ भएको फागाजिरुल सायङ हेस यो अब डाडुलाई प्रयोग गरेर हेपोसेयो गरी हेर्नुहोस्। ल सार्योको मुगेलाई छेदा छौरलाई सायङ आधा है त, मैले मात्रै बनाउँछु। सार्यो मुगेरुल छेनजकी सयो, छेनजकी सयो नापेको अनुभव छ। अर्काले भन्छ आनियो अप्समिदा आजिक आने फासयो गरिहेरेको छैन। अनि उसले भन्छ क्र्यो क्रम छौलो छौल छन्जा छौल भन्नु नि त, बिजुली तराजु छन्जा छौरुल सायङ हेस छन्जा छौललाई प्रयोग गरेर मुगेरुल छेसेयो तौललाई जोख्नुहोस्। खानतानान छेम्यन थेयो, अर्को पनि थप्दिउँ न त, हल्का फुल्का नापे हुन्छ अरे, एकदम करेक्ट नाप्न पर्दैन अरे। कहिलेकाहीँ त कस्तो हुन्छ भन्दाखेरि नाप्दाखेरि एकदमै कन्फर्म नाप्न पर्दैन भने खानतान हादा भन्छ, हल्का फुल्का नाप्नु। अर्को शब्द यसको सिननिम पनि छ, थेचुङ भन्छ। थेचुङ भनेको नि हल्का फुल्का, जस्तो तपाईँलाई कसैले बढार्न लायो, हल्का हल्का बढार्नुहोस् न भन्नु पर्यो, थेचुङ थेचुङ भन्छ। थेचुङ थेचुङ बढार्ने भनेको के रहेछ अरे? हल्का फुल्का बढार्ने, काम चलाउ बढार्ने भनेको। ल अब तलको शब्द हेरौँ र के रहेछ। ओहो धेरै पो छ त यहाँ त, कति धेरै लामो। उच्चारण गर्ने कि लेख्ने? जो पहिला बोल्यो त्यही पास। उच्चारण गर्ने, त्यसो लेख्नलाई त लेखिएन है त। सिहम, कोयाङ, छनवा, ख्यौहान, उइहम, पोहम, पिएङ्गी, म्यङहाम, ख्यङहम, यङह्याङ, उन्दोङवा, सिरेङ, फारेङ, ख्यौरन, उनेङ, बनहो, मुनवा, सिनोदुङ, खानोसा, सामहेङसा। अब कुन चाहिँ मिनिङ गाह्रो छ भन्नुहोस् त। सामहेङसा भनेको तिन, साम भनेको तिन हो के रे, कता गयो तिन अनि सी हो, सी भनेको कविता, सी भनेको कविता भनेको तिन लाइनै कविता भनेको है, तिन लाइनको कविता। यो खास गरी परीक्षामा आउँदैन कि, आउने कुरा होइन, एउटा साउन्डलाई बनाएको। अरू कुनै गाह्रो थियो भने भन्नुहोस्, कुन चाहिँ गाह्रो छ भने भनिहाल्नुहोस् त। ल ल सर लेख्ने हो भने सिएम भनेको परीक्षा, खोयाङ भनेको जन्म गाउँ, गाउँ भनौँ तर मदरल्यान्ड भनेको, छन्वा भनेको फोन भनेको, खेवान भनेको सटही, उयम भनेको खतरा, पोम भनेको बिमा, केङ्गे भनेको हवाई जहाज, म्याङाम भनेको के नि अब नेपालीमा भिजिटिङ कार्ड, भिजिटिङ कार्ड है। ख्यङ्गम भनेको के नि अनुभव, यङयाङ भनेको प्रभाव, प्रभाव, उन्दुङवा भनेको जुत्ता, स्पोर्ट जुत्ता है, स्पोर्ट जुत्ता, स्पोर्ट जुत्ता। सिरेङ भनेको के नि अब सञ्चालन, फारेङ भनेको जारी गर्नु, इस्यु गर्नु, प्रकाशन गर्नु भनेको, अनि क्षरण भनेको बिहे, सकिगयो। उनेङ भनेको के नि ब्याङ्क, त्यसपछि बनो भनेको के हो नम्बर, मुनुवा भनेको संस्कृति, त्यसपछि सिनोदुङ भनेको के नि सङ्केत, सङ्केत दुङ भनेको के हो नि बत्ती, खानुसा भनेको नर्स। ल आजको पढाइ यति नै भयो, पछि भेटौँला।